मम्मी मम्मी, आइसक्रिम चाहियो, आइसक्रिम चाहियो, आइसक्रिम।
अबि यस्तो घाम छ, आइसक्रिम खानलाई कहाँबाट ल्याइदिने आइसक्रिम?
आइसक्रिम चाहियो, आइसक्रिम चाहियो।
रुक, तिमीलाई मैले यहाँ भन्छु यहाँ होइन, दोकानको आइसक्रिम खायो भने पेटामा के पर्छ अरे?
कीटाणु।
किटाणु पर्छ होइन? पेटामा किटाणु परेपछि बमी कसरी आउँछ? अनि नानीको टाउको तात्छ कि नै?
अच्छा।
अनि त्यसपछि पढ्न नि सकिन्न, स्कुल जानु नि सकिन्न होइन? अझै आइसक्रिम खान्छु भनेको थियो नि, खाने हो किन आइसक्रिम?
खान्छ अझै।
ल यहाँ सुन मेरो कुरा, अब दोकानको आइसक्रिम खाने होइन, पेटामा किटाणु पर्छ। तिमीलाई मैले यहीँ घरै अर्ग्यानिक आइसक्रिम बनाइदिन्छु, हुन्छ?
कुन?
यहाँ हेर, यो के हो?
मेवा।
मेवा। मेवाको आइसक्रिम घर सञ्जयलाई दिदीले बनाइदिनुहुन्छ, दोकानमा नजाने है। दिदी मलाई आइसक्रिम बनाइदिनुहोस् भनेर यो देऊ त, अनि त्यसपछि आइसक्रिम खाने, ओके?
ओके।
हजुर।
मैले आइसक्रिम बनाइदिनु न।
के को?
मेवाको।
ए, मेवा लिएर आइती। यसको त कति मिठो आइसक्रिम बन्छ नि बेबी।
खान्छु।
खान्छौ? यसलाई तास्नी लिएर आइदियो नि त गएर मलाई।
ल। दिदी।
हजुर।
ल्याउनु चास्नी पनि ल्याउनु, चक्कु ल्याउनु।
ए बा, सबै ल्याइदिए कि।
ल्याउनु, ल्याउनु।
अनि यसमा बनाउने आइसक्रिम? कसले पठाइदिएको, मम्मीले? ए, कति गुड रहेछ ल।
के राम्रो आइसक्रिम बनाउनु।
ल।
आइसक्रिम खाऊँगा, आइसक्रिम खाऊँगा।
घरमा मेवा पाकेको देखेपछि यसको आइसक्रिम बनाउन पर्यो भनेर मैले राति नै युट्युबमा सर्च गरेको थिएँ। अनि यसलाई थोरै नाटक जस्तो बनाउन पर्यो भनेर नानीलाई नाटक गराउन सुटिङ गरेर यो भिडियो बनाउँदैछु। अब हेरौँ कस्तो बन्छ।
दिदी, दिदी।
हजुर।
म एउटा खान्छु न। आइसक्रिम बनाउनु है।
अब यसो आइसक्रिम बनाउने हो।
ल, बनाउनु।
युट्युबमा मेवाको आइसक्रिम बनाउँदा मेवालाई मिक्सचरमा पिसेर अनि यसरी दुध र चिनी राखेको थियो। मैले दुधमा चिनी चाहिँ मिक्स गरेर राखेँ अनि दही पनि राखेको देखाएको थियो। दही चाहिँ थिएन हामीसँग अनि राखेन। त्यसपछि हल्का यो बदाम थियो, यसले चाहिँ अलि डिजाइनिङ हुन्छ, राम्रो देखिन्छ भनेर हामीले यसरी लास्टमा राखेर आइस बनाउन राख्यौँ। अनि एकदमै राम्रो देखिएको थियो हेर्दा त, यस्तो राम्रो भयो। त्यसपछि हामीले त्यो दिन खान पायौँ क्या आइसक्रिम। अनि अर्को दिन दिउँसो आइसक्रिम निकालेर मैले नानीलाई लैदिँदैछु। बेबी, बेबी, मैले के ल्याइदिएको, छिटो आऊ।
आइसक्रिम बन्यो।
बन्यो, हेर त, पछि निकाल्छौ? ओ, देखाइदिउँ यहाँ। कस्तो छ अब टेस्ट गर है, छोड न। नानीलाई थाहा छ दिदीले भिडियो सुटिङ गर्दै हुनुहुन्छ, यो नाटक हो सबै भनेर। उसले चाहिँ नमिठोलाई पनि एकदम ओभर एक्टिङ गरेर मिठो भन्दैछिन्। आइसक्रिम खालो, आइसक्रिम। नानीको रहर मात्रै हो, जुन कुरा पनि नानीले धेरै खान सक्दिनन्। अनि यो बाबुलाई र नानीलाई पनि मैले आइसक्रिम खान दिएँ। कस्तो छ? आइसक्रिम जति नै आकर्षक देखिए पनि खाँदा एकदम नमिठो थियो। मैले बनाउन जानिनँ गाइज।